सब ठिक गरेको छ। निशानलाई केक काटेर उयो गरेर।
मेरो बहिनी त रुइरहेछ त गाइस, रुइरहेछ यो त, यो पनि रुइरहेछ, मलाई रुवाइरहेछ। नरुना नि अहिले पुरै गर्छ।
जुन हेर्नु तिमी माथि माथि सगरको, जुन हेर्नु तिमी माथि माथि सगरको, म हेर्छु मेरो जुन।
मम्मी ल फाइनली मम्मी। Hello, good evening everyone, welcome back to my new vlog. Samita 01 ब्लगमा तपाईँहरू सबैजना स्वागत छ। सो आज चाहिँ नाइट भ्लगमा तपाईँहरू सबैजना स्वागत गर्दै गर्दाखेरि फाइनली आज विशेष चाहिँ म जाँदैछु नेपाल। सो मम ड्याड कसैले पनि भनेको छैन, अनि सरप्राइजिङ जस्तै भिडियो लिएर जान्छु।
Let them surprise.
अनि ओके, एक्चुली यो भिडियोमा आउँदै गर्दाखेरि चाहिँ स्पेसली thanks for हाम्रो जित दादा लगायत हाम्रो अमुल दाई, हाम्रो टिमहरू, हाम्रो साथीहरू, एकदमै मित्रहरू जसले फुल थ्याङ्कफुल होइन सपोर्ट गर्नुभयो भनौँ, अब त्यो भन्ने शब्द नै छैन। सो उहाँहरूको कारणले पनि गर्दाखेरि आज म फाइनली जानु सक्ने भएँ। यहाँ धेरैजनाको हात छ म जाँदै गर्दा। सो मैले चाहिँ सोचेको थिइनँ म यति छिटै नेपाल जान्छु भन्ने कुरा चाहिँ। सो केही समयको लागि म जाँदैछु। मेरो सामानहरू अलमोस्ट रेडी भइसकेको छ, सबै प्याकिङ गरिसकेको छु र निक्लिनुको लागि म तयारी भइ पनि सकेको छु। यस्तै गेटअपमा जाँदैछु, बिजोग तरिकाले गइँदैछ। सो अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। अहिले लगभग 7 बजिसकेको छ होइन। अब 7 बजी हामी, मेरो चाहिँ नाइटको छ 11 बजी लगभग। सो यसै कारणले गर्दाखेरि चाहिँ म जाँदैछु केही दिनको लागि। कुवेतलाई चाहिँ केही दिन छोड्दैछु र नेपालमा केही दिन भन्दै। अनि यो भिडियोमा आउनुको कारण चाहिँ स्पेसल छ क्या, हाम्रो मम ड्याडलाई नभनी म जाँदैछु। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ सरप्राइज लिएर जाँदैछु। सो मेरो त्यस्तै प्लानिङ थियो पहिलादेखि। अनि हेरौँ, let's see success हुन्छ कि हुँदैन। आज म चाहिँ 4 तारिक आज निक्लिँदैछु, भोलि काठमाडौँ पुगेर भोलि बसेर पर्सितिर हिँड्छु होला। सो मेरो सामानहरू सबै अलमोस्ट रेडी भइसकेको छ। अब धेरै नबोलिकन एयरपोर्टमा छ्यास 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 भिडियो हेर्दै हेर्दै नेपाल पुगेर र कस्तो हुन्छ हाम्रो आमा बाउको रियाक्सन हेर्दै हेर्दै जानेछौँ त गाइज। लगातार मेरो भिडियोमा सुरुदेखि अन्तिमसम्म रहनु होला। जसकोमा फर्स्ट टाइम पुगेछ यो video, like comment share subscribe गरिदिनु होला भन्दै अब भिडियोलाई कन्टिन्यू हामी हेर्नेछौँ है। Let's go airport. तो निकल रहे हैं अभी, ओके कोई मुश्किल नहीं है।
छोटो में चड्डी में है, मैं नेपाल में चड्डी में दी।
हम जा रहे हैं अभी, बाहर निकल रहे हैं। सो हामी यहाँबाट 7 बजी 7:30 भइसकेको छ अनि जाँदैछौँ।
नहीं, हम लोग जा रहे समित रुक रहे।
हाम्रो ग्याङ बाई बाई रुम, हाम्रो रुमलाई बाई बाई गर्दै। दिपक दाई गएँ ल म, ल राम्रोसँग हस् ल दिपक दाई बाई बाई। जाँदैछु म, निक्लिँदैछु यहाँबाट। ल जान्छु ल, ल बिस्तारै ल ल राम्रोसँगले बस्दै गर ल, आइ त हाल्छु त्यहीँ।
बिस्तारै बिस्तारै कुदाउन भन्नु ल जहाजलाई क्या।
धेरै दिनको लागि जाँदैछुइनँ। सो रुमबाट निक्लिँदैछौँ।
जिसको जाना है वो अंदर है।
हम जा रहे हैं इधर। जी दादा, के भन्न चाहनुहुन्छ तपाईँ?
मैं छूट गया, मैं छूट गया।
Bye, have a safe travel. राम्रोसँग जानु होइन, नेपालमा आफ्नो घुमघाम गरेर राम्रोसँग आउनु,
तू किन छूट गया?
घुमघाम गरेर।
ल
सुकुटी लिएर आउनु आउँदाखेरि नबिर्सिकन।
ओके ओके,
माइला, म तिमीलाई भिडियोमा याद दिलाइदिन्छु ल, मेरो सामान ल्याउनु छ नेपालदेखि, थोरै ल्याएर आउनु होइन।
Let's see, हेरौँ अब गएर। ओके वापस आएगा, जरुर आएगा।
वापस आ, वापस आ, तब इनका सामान ला।
ओके हामी जाँदैछ पुऱ्याउनुको लागि। सो बाहिर निक्लिँदैछौँ अहिले, अब ट्याक्सीमा जानुपर्ने स्थिति भइरहेछ मेरो। मैले हेडफोन कहाँ राखेँ? ए हेडफोन गोजीमै राखेँ होला। ओके यहाँबाट ट्याक्सी लिएर जानुपर्ने हुन्छ। सो let चाहिँ अब एयरपोर्ट पुगेर हेरौँ।
एयरपोर्ट पे नया ले ले अभी।
ओके अहिले चाहिँ लगभग यहाँको 8 बजिसकेको छ अनि 8 बजी चाहिँ म यहाँबाट निक्लिँदैछु। 8 बजेको रहेनछ, 7:40 बजिरहेछ। मेरो 11 बजीको।
गाडीमा हालिदिइपठाएको छ। अनि म चाहिँ ट्याक्सीमै जानुपर्ने भयो, हाम्रो कम्पनीको गाडी चाहिँ बिजी भएकोले गर्दा। सो यसरी नै म जाँदैछु अहिले चाहिँ, केही छैन। अब एकदमै नर्भस पनि छु, खुसी पनि छु, किनभने मैले सोचेको थिइनँ कि म यति छिटो जान्छु भनेर। सो जहिले पनि जाँदै गर्दाखेरि म एक्लै हुन्छु अनि एक्लै नै हिँडिरहेको पनि हुन्छु। किन एक्लै भएको होला भन्नुहुन्छ होला तपाईँहरूले। आज त्यस्तै पर्छ कि म हिँड्दाखेरि जहिले पनि। सो एकदम नर्मल मजा पनि भइरहेछ, एकदमै मिल्ने दादाहरूलाई छोडेर म जान्छु नि त। सो आजको मेरो यस्तै छ। Let's see, अब हेरौँ उता गइसके पछाडि होइन के कस्तो हुन्छ हाम्रो ट्राभलहरू र कस्तो हुन्छ आजको दिन। ढुकढुक पनि भइरहेको छ। सो यस्तै छ अहिले चाहिँ। वेटिङ हलमा पुगिसकेको छु अनि सबै मेरो चेक भइसकेर चाहिँ म वेटिङ हलमा अहिले चाहिँ लगभग यहाँको 9:10मा फिनिस भइसकेको छ मेरो काम भने 11:20मा मेरो फ्लाइट छ। सो यहाँबाट अब म सिधै जान्छु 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 होइन, अब अलिअलि भिडियो हान्दैछु। सो सबै कुराहरू मेरो भइसकेको छ अनि म एकदमै एक्साइटेड पनि छु। अनि अर्को कुरा चाहिँ एकदमै नर्भस पनि छु, सोचेको काम नहुने हो कि भन्ने कुरा। सो यस्तै भइरहेछ, बिजक बिजक तरिकाले म गइरहेको छु, झन्ट्याङ झन्ट्याङ होइन। सो राम्रो भयो, एकदम राम्रो भयो यहाँसम्मको यात्रा चाहिँ। Let's see, अब हेर्दैछौँ त्यहाँ काठमाडौँदेखि उता सबै कुरा हेर्दै जानेछौँ हामी त है त गाइस। अहिले भनेपछि चाहिँ सो 10 बज्नु आँटेको छ अनि अहिले चाहिँ वेटिङ हलमै बसिरहेको छु होइन। अब वेटिङ हलमा बसेर लगभग यहाँ 11 10 भनेपछि 10:30देखि हामीलाई भित्र हाल्छ ल। अनि 11 बजी फ्लाइट भन्ने कुरामा अब त्यो 12 बजिहाल्छ, 11:20मा छ, 12 लगभग बज्छ होला। अनि सो हामी यहाँबाट जाँदैछौँ। बिहान कतिखेर झर्ने थाहा पत्ता नै है, यहाँको मोर एक्सपेन्सिभ छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ के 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 भन्छ त्यो जोग्ने ठाउँहरूमा होइन, तर त्यहाँनिर चाहिँ एकदम सचेत रहेर 1-2 केजी चाहिँ तपाईँहरूको एक्स्ट्रा झोला छ भने त्यहाँनिर हात ह्यान्डब्यागमै हालेर पनि लिएर आउनु सक्नुहुन्छ। मलाई चाहिँ 4 केजी ज्यादा भइरहेको थियो 34 केजीमा, अनि मैले चाहिँ एक्स्ट्रा मेरो ह्यान्डब्याग पनि थियो, त्यो ह्यान्डब्यागमा मैले खाँदखुद गरेर चाहिँ कति कति तिर्नुपर्ने 4 केजीको भन्दाखेरि चाहिँ 25 केजी भन्दै थियो। मैले चाहिँ ए म आफै लाने हो यताउता गरेर भनेर। अरू मान्छेले चाहिँ के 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 विभिन्न चिजबिजहरू भन्ला, तर त्यो कुराहरूलाई नसुनी तपाईँहरूको एक्स्ट्रा ह्यान्डब्याग छ भने ह्यान्डब्यागमा तपाईँहरूले 2-3 केजी 3-4 केजीसम्म नै एडजस्ट गर्नु सक्नुहुन्छ, जस्तो मैले गरेँ। सो म अहिले चाहिँ लगभग मिनिमम पनि मेरो चाहिँ उता यता गरेर 34 केजी, टोटल 34 केजीभन्दा ज्यादा सामान चाहिँ म भित्र छिराएर 34 केजी होइन, 34 केजी त ह्यान्डब्याग ठुलैमा होइन, लगभग 40 केजी जति छिराएर म लिएर जाँदैछु अहिले चाहिँ। अनि अहिले सो यो वेटिङ हलमै छु म। यहाँबाट अब लगभग कति टाइममा छिर्ने थाहा पाउँछु छैन मलाई। अहिले भित्रमा चाहिँ एनाउन्स गर्नु थालेपछि धेरै बसेपछि त्यहाँबाट जानुपर्ने हुन्छ। अनि म अब मसँग ब्याट्री चाहिँ एकदम कम हुन्छ नि त, अब खासै राम्रो टेक्दिनँ, राम्रो नटेकेको कारणले गर्दाखेरि थोरै थोरै बोल्दै म जान्छु, थोरै थोरै भिडियो गर्दै जान्छु। अनि काठमाडौँमा भोलि बिहान पनि अलिअलि गर्नुपर्ने हुन्छ एयरपोर्टमा पनि होइन, कोही लिनु आउने चाहिँ छैन मेरो, जाँदा पनि आउँदा पनि यसो केही छैन, जिन्दगी अकेला चलिरहेको छ, एक्लै छु, एक्लै जिउनुको पनि हिँड्नुको पनि मजा बेग्लै पनि छ नि त। सो त्यो भएकोले गर्दा अब काठमाडौँमा पुग्छौँ हामी। अनि काठमाडौँमा पुगे पछाडि चाहिँ त्यहाँको हामी नेपालको लगभग प्लेनमा चाहिँ 6:20मा छ, 6:10 कतिमा, तर लगभग 7 बज्छ होला, बिहानै झर्छौँ हामी जे भए पनि। अनि यता अगाडि हाम्रो सिस्टरहरू हुनुहुँदो रहेछ। सो म भोलि चाहिँ काठमाडौँ नै बस्छु होला। अनि काठमाडौँ बसेर त्यहाँ पनि के के गरेर अनि त्यसपछि माइक्रोमा हान्नुपर्ने हुन्छ, छैन नि त केही, अब त्यही हो, बसमा निक्लिहाल्छ। सो let's see, बोल्दा बोल्दा धेरै भइसकिसक्यो। अनि यो बोल्दै गर्दाखेरि यहाँ एयरपोर्टमा आउँदै गर्दाखेरि यतिखेर वेटिङ हलमा बस्दै गर्दाखेरि चाहिँ म हाम्रो गाइसहरूलाई सबैलाई फोन गर्दा म भन्नु सक्दैन, तर जतिजनाले सपोर्ट गर्नुभयो हाम्रो दादाहरू सबैजनालाई I extremely होइन thank you so much होइन। अब अहिले जाँदैछु म, सो केही दिनको लागि गएर आइ पनि हाल्छु म। अनि विशेष गरी चाहिँ मैले चाहिँ एकदमै सम्झिरहेको छु यतिखेर, दादाहरूले एकदमै हेल्प गर्नुभयो जो मैले सोचेको पनि थिइनँ। म अगाडि नै पुग्नुपर्ने हो तर ढिलो भइसकिसक्यो मेरो चाहिँ, म अस्ति नै गरेको तर साह्रै ढिलो गरिदियो मेरो चाहिँ, जुन चाहिँ प्रमोसन नदिएको कारणले गर्दा कम्पनीको बोसले। सो केही छैन, ढिलो भए पनि म जाँदैछु, मेरो कामहरू सक्सेस हुन सकोस् मेरो त्यही इच्छा छ होइन, त्यही छ। अनि यतिखेर चाहिँ उहाँहरू सबैजनालाई होइन, हेल्पको हाम्रो टिमलाई thank you so much भन्न चाहन्छु। हाम्रो नयाँ म्यानेजर छ, उसले पनि धेरै हेल्प गर्यो, thank you so much. मेरो सबै काम गर्ने अमोल दाई, विशाल दाई अनि हाम्रो जित दादा र हाम्रो केटाहरू पनि छ होइन, सबैजनालाई I miss you guys. So अहिले म जाँदैछु, धेरै मिस गरेको छु। अनि म अब पुगेर उतै पुगेर नेपालको नजरा हेर्नेछौँ हामी भोलि चाहिँ है त गाइज। काठमाडौँको हल्का भ्यू हामी सरेर हेर्नेछौँ है त गाइज। अब चाहिँ ल सरै लागिँदैछ अगाडि अगाडि। अब चाहिँ लगभग टाइम पनि भइसकेको छ हाम्रो, सो त्यही भएर जाँदैछौँ हामी चाहिँ। सो यस्तै छ, अकेला गयो हुँदैछ हो, बिन्दास इन्जोय छ जिन्दगी भन्नु पऱ्यो नि त होइन है त गाइज। आजको यात्रा सफल रहोस्। लटर पटर गर्दै भए पनि अब चाहिँ प्लेनभित्र प्रवेश भइसकेको छौँ, यताउता चेक सबै सकिएर। सो अब यहाँबाट हाम्रो लगभग 11 बजी हामी हिँड्छौँ। लगभग अहिले 11 बज्नै लाग्यो, 11:20 भनेको छ। अनि हामी सट्ट नेपालमा झरेर ल्यान्डिङ भएर चाहिँ त्यसपछि अनि हामी फेरि पनि ब्लगलाई अन गर्नेछौँ। ल फाइनली हामी उडिसकेको छौँ बिस्तारै बिस्तारै खोल्दै। ओ my God, कस्तो चिउवा भएको कि स्यु स्यु। सो बिहानै हामी ल्यान्डिङ भइसकेको छौँ काठमाडौँमा। अब जानुपर्ने हुन्छ बसमा चढेर हर हर जाउँला सर। हाम्रो ग्याङ यसरी निक्लिँदैछ गटङ गङ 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 गङ। काठमाडौँमा हामी यतिखेर फाइनल्ली ल्यान्डिङ भइसकेको छ, ल्यान्डिङ। ल सुटकेस हाम्रो आउँदैछ यहाँनिर, हामी वेटिङमा छौँ सबजना। आमामा ल सो हामी निक्लिसकेको छौँ। हाम्रो त गाइस मान्छे पनि छ होइन, कहाँ जाने के गर्ने। बिहानी नेपाल हामीले टिकिसकेको छौँ। सो मर्निङ टाइम हामी हेर्दै जाँदैछौँ। ओ my God, यस्तो चिसो रहेछ बाफ्रे। सिधा जानु दिदी, सिधा हो। दिदी म जान्छु ल अगाडि, हाम्रो यो लाइनमा जाउँ ल। Oh my god, good morning, good morning, good morning. यता जाउँ न, उयो टली उ पर छोड्नुपर्छ कि दिदी। ओ my God, यस्तो राम्रो है हाम्रो नेपाल। दिदी तपाईँले त सक्ने रहेछ, पुग्दैछ अन्त भत्काएरै सक्दैन। ल हामी अगाडि जाँदैछौँ, त्यो टली ऊ पर। Excuse me, excuse me, excuse me. हाम्रो त यहाँ गाइस, ल हामी त है यहाँ आइपुगेर कस्तो मजा भइरहेछ। खोइ दिदीहरू आउनु दिदी, कता जाने हो हामी? ए हाम्रो दादा हो। ल हामी जाउँ। हाम्रो गाडी आइसकेको छ। ल जाउँ त, जाउँ त, जाउँ त। सो अहिले चाहिँ एयरपोर्टमा आएर यहाँनिर सामान यहाँ दिदीहरूसँग, अब चाहिँ म उता होटलमा जान्छु दिदीहरूसँग, अनि त्यसपछि चाहिँ त्यहाँबाट सामानहरू दिइसकेर म चाहिँ बेलुकाको पक्का पनि गाडी टिपेर हिँड्नुपर्ने हुन्छ। सो आज एकदमै एक्साइटेड, हाम्रो ठाउँमा अब मजाले खुला खुला भ्लग हान्नु पाउँछ नि त मैले। सो त्यो भएकोले गर्दा अब यहाँबाट जान्छौँ बस पार्क, बस पार्कदेखि हामी सिधै जान्छौँ है। मजा छ। कता गयो दादा, गाडी लिएर आउने मान्छे पनि छैन त फेरि। ओके, शुभ बिहानी हजुरहरू सबैजनालाई। यहाँनिर अहिले मजा आइरहेछ। दिदी को प्लेनमा जाने उहाँ? ओके, तपाईँ केमा जानुहुने? बसमा हो? तपाईँ कहाँ हो? बुटवल नै। ओके लु दिदी, अब हामी चाहिँ होटलसम्म जाउँ, खाजा नास्ता गरौँ, त्यहाँबाट चाहिँ अनि छुटौँ ल। ओके ल, हामी अहिले यहाँबाट एयरपोर्टबाट निक्लिँदैछौँ।
मेरोमा त डाटै छ।
एयरपोर्टदेखि हामी निक्लिँदैछौँ अहिले चाहिँ दादाको गाडीमा।
दाइ, एनसेलको सिम चल्दैन अहिले पनि।
सो चल्छ नि, अम्मै घुम्दा मजा चल्छ, एन्जल खतरा हो नि।
चल्छ, जहाँ पनि चल्छ अहिले।
जाँदैछौँ हामी बस पार्क।
कुन
मर्निङ भएर कि किन दादा अहिले खुल्ला छ त बाटो?
मर्निङ भएर नि अहिले एकछिन पछि त हिँड्नै सकिँदैन।
त्यही त आमा, यस्तो यहाँ त जाम त। सो हामी अहिले गङ्गबु जाँदैछौँ, रातो कालो फुल यो लाइनमा पुरा छ, यो फुलै फुल।
यो त फुलै फुल, हरियो निलो।
सो हाम्रो नेपाल काठमाडौँमा हामी अहिले दररोज जाँदैछौँ गाइस।
गाडीमा आइसक्यो, आउँदैछु।
मिरमिरे घाम नेपालको हामीले भेटिसकेका छौँ। यस्तै छ, जाँदैछौँ बिजोक तरिकाले। सो अब हाम्रो दिदी र म दाइ मजाले जाँदैछौँ। प्लेनमा जाँदा त 45 मिनटमै पुऱ्याइहाल्छ पुऱ्याउनु त, अब
ए, नेपालको प्लेनमा त विश्वासै छैन यार।
फेरि विश्वास छैन त्यही पो।
बरु आनन्दले बसमा सफा।
बसमा लडी गयो भने हाम फालिन्छ त्यो प्लेन हो नि दादा। अस्ति हाम्रोमा बाहिर बाहिर नि हौ ल्यान्ड त, अँ त्यो हाम्रै ठाउँमा हो नि।
चिप्ल्यो नि। तपाईँहरूकैमा हो त्यो?
हो तल उता हाम्रो त्यही भद्रपुर एयरपोर्टमा, ए भद्रपुर है, हामी उयोमा झर्छौँ क्या चन्द्रगढीमा।
ए,
ल जेएनजीको काम है यो। भाटभटेनी नि, अँ भाटभटेनी नि त रहेछ त हौ।
यो बाटो नि सबभन्दा पुरानो बाटो हो नि, सबभन्दा ठुलो।
बिजोक नि हौ, बिजोक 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 पुरै तोडेर सामानहरू पनि लगेको होला है त है, के के बोको बोको
चाहिने लगे, नचाहिने चाहिँ जलाएर छोड्यो।
जलायो केटाहरूले। आउने रहेछ। ल हाम्रो हाइवे अहिले निक्लिसकेको छौँ हामी। हामी अब चाहिँ मेन हाइवे हुँदै बस पार्क जान सक्छौँ। सिधै गयो भने चाहिँ बस पार्क भेट्छ। सुनसान पो लाग्यो म त काठमाडौँ त।
अब एकछिन पछि
कस्तो अनौठो लागेको के यो सानो गाडी धेरै देखेर कि किन पो। उता अर्कै हुन्छ है दिदी, उता गाडीमा हिँड्दाखेरि अर्कै फिल हुने। यहाँ अहिले चाहिँ होटेलमा फ्रेस हुँदैछौँ हामी। सो अब केही समय पछाडि यहाँबाट म चाहिँ निक्लिनुपर्ने हुन्छ। एकजना हाम्रो आन्टी दिदी र म छु। सो यहाँ सामानहरू यताउता दिइराखेर अनि निक्लिनुपर्ने हुन्छ। सो let's see, हेरौँ है यो ल्यान्डमार्कको यहाँ। ल हामी अहिले चाहिँ बिर्तामोडदेखि घरतिर लाग्दैछौँ। दादा र म। दादा
गरेको हानी नगरी त्यो त बेच्छ नि मान्छे।
हाम्रो दादा यो बिर्तामोडको हाम्रो सेरोफेरो यस्तै छ, बाध्यै जहिले तहिले उठाइराख्नुपर्ने हुन्छ गाडी।
पक्कै किन त्यहाँ हालेको? दानाबारी हो।
चिसो पानीहरू।
चिसो पानी ल त भन्छ फोकाना, तर ड्राइभर त्यहीँ छ होला होइन। भाइ आज छैन माल मिटर केटा
ए सो घरमा सरप्राइज दिनु हिँडेको मान्छे हाम्रो दादाले कुरा फुस्काएर भनिदिइहालेछ, अनि भाउजूले फेरि भनिहालेछ, कुरा फुस्काइहालेछ नि भाउजूले फेरि तपाईँको बाजे भाउजूले राख्नै सक्ने रहेछ।
होस्, छोड्दै छोड्दै लैजाऊ
अहिले यहाँ दादाले कुरा गरेर सबैलाई थाहा भइसक्यो अरे, खत्तम गर्यो यो दादाले।
ल हो र।
यहाँ बिर्तामोड आइपुगेसम्म थाहै थिएन, चुपचाप आइरहेको थिएँ म, सो थाहा भइहाल्यो।
होइन मैले चाहिँ यस्तो भयो कि त्यो भन्ने चाहिँ खोजेको थिइनँ होइन, तर ठ्याक्कै त्यो मुखमा आइहालेछ कि अटोमेटिकली, अनि अटोमेटिकली आएपछि त अनि भनिहालेँ।
सो अहिले हामी बिर्तामोडदेखि लाग्दैछौँ अगाडि। मैले चाहिँ काठमाडौँदेखि यता आउँदाखेरि चाहिँ राम्ररी भिडियो बनाउन सकिनँ, किनभने त्यहाँनिर फोन पनि अफ भइरहेको थियो, फेरि राम्रो सिट पनि परेन। अनि यता त्यो कोसी कटेपछि चाहिँ यहाँ प्रदेश नम्बर 1 चाहिँ बनिँदो रहेछ। यता बिर्तामोडसम्म चाहिँ धेरै राम्रो बाटो ठुलो बनिँदो रहेछ, एकदमै कच्ची बाटो भएकोले गर्दाखेरि लगभग गाडी पनि ढिलो हिँडाइले गर्दा 1 बजी के अरे 11 बजी आइपुगेको थिएँ यहाँनिर। सो अहिले यहाँ 12 बजी हामी बिर्तामोडबाट चाहिँ लाग्दैछौँ दादाको गाडीमा, तिनैजना मात्रै भयो।
गाडी एकदम भिआइपी गाडी, भिआइपी गाडी भनौँ न, धेरै मान्छे बोक्नु हुँदैन, गाडी बिग्रिन्छ भनेर।
अहिले बिजोग छ, भिआइपी गाडी रिजर्भ गरेर हिँडेको, रिजर्भ गरेर हिँडेको जस्तो भइरहेछ। अनि हामी जाँदैछौँ। यो अहिले हाम्रो दानाबारीको गतिविधि एकदमै द्रुत गतिमा धेरै गाडी कुदेको कारणले गर्दाखेरि थोरै भइरहेछ प्यासेन्जर। अनि बाटो चाहिँ एकदम राम्रो भएको छ र नेपालमा चाहिँ अहिले कुवेतमा जस्तै जाडो रहेछ, कुवेतको भन्दा एक पाउ जाडो। अगाडिको नजर यसरी।
आज टोपी लाएर हिँडिराखेको छ हौ म पनि आज यस्तो हेर्नु न, जाडोले गर्दाखेरि अझ टोपी नै लाएर हिँडिराखेको छु।
दादाले अझै बाकुलो ज्याकेट, अझै ठुलो ज्याकेट लगाउने भन्दै यो ज्याकेटले नथामेर भनेपछि जाडो धेरै नै जाडो बढेको छ कि यहाँनिरको।
बोराको जस्तो ज्याकेट किनेको छ कि मैले, त्यो बोरा ज्याकेट चाहिँ अब लाउने भन्ने आउँदैन, भोलिदेखि त्यसको पालो।
अनि यस्तै भइरहेछ। यहाँको चाहिँ जाडो चाहिँ एकदमै राम्रो रहेछ अब, तर बाटो त धेरै राम्रो बनिसकेको छ नि दादा यहाँनिर कतै धेरै राम्रो बनेको रहेछ।
बाटो त राम्रो छ नि अहिले त।
उता पनि हाइवे त साह्रै ठुलो बनिएर आउँदो रहेछ है अहिले।
अहिले पूर्व पश्चिम राजमार्ग पनि राम्रै बन्दैछ। अब यो पनि लगभग यतिको राम्रै छ। दानाबारीसम्म अहिले पिचै पिच, अब 1 घन्टा लाग्ने ठाउँमा अहिले अब आधी घन्टामै पुऱ्याउनु भइहाल्यो होइन। अनि राम्रो छ, सरर छ नि बाटो,
एकदमै राम्रोसँगले जे होस् बाटो यतिको भइदियो पछि चाहिँ हामीलाई धेरै सजिलो भएको छ अहिले चाहिँ, पहिलाभन्दा नभए धेरै गाह्रो हुन्थ्यो, नमातेको मान्छे जरुर मातेर पुग्थ्यो।
धेरै सहज छ।
अब अहिले चाहिँ राम्रो छ, जे होस् धेरै राम्रो छ,
अहिले छिटो पुगिन्छ, अलिक लामो गफ गर्ने साथी भेट्यो भने लगभग त्यतिकै पुगिहालिन्छ।
त्यतिकै पनि पुगिहाल्छ। अनि मैले चाहिँ एक दुईवटा पोस्ट गरेको थिएँ, त्यो मेरो साथी चाहिँ एकजना साथी चाहिँ आउँदा आउँदै छुटेको कारणले गर्दाखेरि नमजा लाग्यो मलाई हिजो आउने गर्दाखेरि, त्यो कमेन्ट पनि आइरहेको थियो। अनि अहिले हामी अब भनेपछि हामी आधी घन्टामा पुगिहाल्छौँ घरतिर, पुगिहाल्छौँ। अहिले यो हाम्रो बजारको पनि नजारा हामी हेर्दै हेर्दै जान्छौँ र हामी अब अगाडिको नजारा हेर्छौँ। यस्तो राम्रो छ अहिले हाम्रो। यो चाहिँ हाम्रो दानाबारीको नजारा, दानाबारी जाने बाटो यस्तो दामी भएको छ अहिले हाम्रो। त्यो कलेजकोमा के भन्छ कोसीदेखि यता आउने बाटो भन्दा यहाँबाट जाने बाटो चाहिँ धेरै राम्रो छ। अनि हरियाली धेरै राम्रो, धुलो छैन अहिले त्यति साह्रो। बरु उता काठमाडौँको जोतो लाग्यो क्या त मलाई। आम्मामामा, धुलै धुलो। अहिले फेरि कति नराम्रो भएको छ बाटो बरु। त्यता हाम्रो धुलो त्यस्तै।
त्यस्तै होइन, पहिला गाउँबाट आउँदा चाहिँ त्यस्तो धुलै धुलो हुन्थ्यो, अहिले चाहिँ हाइवे पुग्दा पुरै धुलै धुलो।
त्यो अन्य बाटो फेरि गाह्रो अहिले। संसारै पूजा। ल है, अब ठ्याक्कै नजारा चाहिँ यस्तै छ, जुन चाहिँ हामी पुगिसकेको पछाडि चाहिँ हामी गएकै फेरि वाला चाहिँ मेरो भिडियो आउँछ। अब हामी ठ्याक्कै दानाबारी पुग्छौँ हामी केही छिन पछाडि। खुस्नाबारी आइपुग्यौँ गाइस हामी अहिलेतिर। कति सफा छ बरु हाम्रो दानाबारी जाने बाटो सफा छैन, एकदम राम्रो बाटो छ, सफा सुग्घर पनि छ। कमरसँग राखेर कति राम्रो राम्रो। टु वे भएर यहाँ नाङ्गो पनि छैन, यहाँ तपाईँ आउनु भने सजिलो हुन्छ। अहिलेको एकदमै बाटो सिधा बनेको छ। अस्ति नै एकचोटि आउँदाखेरि उहीँबाट ट्र्याक्टर जसले जोत्ने पनि हालेछ, बोल्सो बनेर हालेको थियो, ट्र्याक्टर ड्राइभर भाग्यो। उहीँ पर बनिन्छ नि। हो जाँदैन त्यहाँनिर। घरमा मान्छे हो, घरमा। अब त्यो आन्टी कुद्दै पनि आउँदै गरेको घरमा। मुनि बसेको हाल्यो। यहाँनिर हाने एउटा यो पोले पछि। अब हामी बिस्तारै संसारै कटेर खुट्टाबारी आइपुगेर हामी सुखानी पुग्छौँ। सुखानीको धेरै राम्रो चिज छ। हजुर। ए हाम्रो सुखानी हाम्रो चेप्टी त पुरै ढुटो बनाएको थियो नि दादा।
सेफ्टीमा
आमामामा, अहिले बनाउँदैछ त त्यो बिचरा
बनाउँदैछ बनाउने बिस्तारै।
कम्ता क्षति त भयो नि त त्यो मान्छेलाई है, कति करोड खर्च भएको थियो बिचराको।
उसको तलको सुरुङ्गा छ नि, त्यो सुरुङ्गा पनि उसकै हो नि त, त्यही भएर त्यति साह्रो टुटिहालेन होला।
हजुर। त्यसले उकास्यो नि त झन् त सुखानी।
अझ यही राम्रो बनाइसक्यो नि, यहाँको पनि राम्रो।
त यहाँ पनि घुम्ने ठाउँ एकदमै राम्रो छ गाइस।
तर मान्छे आज ऊ आएन। शुक्रबार अनि शनिबार त यहाँ खुट्टा ठेल्ने ठाउँ हुँदैन हौ।
आमा अहिले उता चेप्टी बन्द भएर पनि होला हौ नि दादा, धेरै यहाँनिर अब नजिक भनेको त्यो चेप्टीको अब यो दानाबारी खारापुरो त्यहीँ पुग्थ्यो।
सेफ्टी बन्द भएर पनि होला त्यो पनि भयो। अनि अर्को कुरा अब
यो हाम्रो शुक्रबारे बजार गाइस, हाम्रो गोल्फ रन घर पुगेको जस्तो फिल भइरहेको होला सबैजनालाई। यो लेन्जिङले पनि थाम्ला जस्तो छैन, के साह्रो हल्लियो हाम्रो। कहाँ छ नि हाम्रो साइला, यहीँ बजारमै छु भन्दै थियो।
राम्रो छ अरे
बजार बजार बजार
चोकतिर
बजार आइपुग्यो। कहाँ छ हाम्रो केटाहरू? अब एउटा सुर्केस फुटाउनु पर्ने भएर चाहिँ फेरि त्यसको उयो छ,
यहीँ फुटाउनु पर्ने।
उयो सामान छोडिराख्नु पर्ने अरे माछावालकोमा। एउटा दिदी छ कि, त्यो दिदी यता कामीटारको, त्यो दिदीले ढिप्पी ढिप्पी गरेर पैसा ए के अरे सामान पठाएको थियो।
कामीटारको अनि मलाई छोडिदियो हुन्छ त, अनि कामीटारको हो भने।
उसको साथी आउँदैछ अरे क्या, उसको मान्छे।
ए
ल हामी बजार आइपुग्यौँ है। सो अहिले चाहिँ बजारमा म आइपुगिसकेको छु, हाम्रो शुक्रबारे बजारमा। अब यहाँबाट अटोमा जानुपर्ने हो कि केमा हो। मेरो दादा पनि, मेरो हिरा डायमन्ड पनि आउँदैछ, प्रकाश पनि।
मै चढेँ ल आफू।
ल ल ल सामान अब सामान थापेर जानुपर्ने छ। Let just second guys, okay. Sangita नाना कि के हो? सङ्गीता नानाको होटेल भन्दा नि यतापट्टि हो त्यो, हामी सधैँ थुक्पा खाने क्या त्यो स्ट्यान्डमै। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ खोइ? कहाँ हुनुहुन्छ खोइ? चोकमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ तपाईँ? चोकमा होइन, ट्याक्सी स्ट्यान्डमा? चोकमा छु, चोकमा, चोकमा ठ्याक्कै चोकमा। यहाँनिर त्यो पहिला हामीले खाइबस्ने उयोमा राम्रो त्यो सफा बनाउँछ नि थुक्पाहरू खाइबस्ने होटलमा। छिटो आउनु यता यहाँ। मेरो हिरा ड्राइभर फाइनली भेट भइसकेको छ हाम्रो। सन्चै छु, सन्चै छु। यहाँ हान्न मेरो अहिलेसम्म भ्लगमा आएको थिएन। सो फाइनली हाम्रो दादासँग भेट भइसकेको छ, आइसकेको छ भ्लगमा। अनि अब यहाँबाट हामी केमा जानु भने थाहा पत्ता छैन, बिजोग भइरहेको छ, बिजोग भइरहेको छ, के गर्नु भने थाहा छैन।
ए यहाँसम्म आएको
यहाँ बल पनि मेरो त सिधेर 0 पोइन्ट भयो जस्तो, यस्तो उहीँ उहीँ रिङ्गटा चल्दैछ।
यहाँसम्म चाहिँ केमा आएको?
ट्याक्सीमा आउनु सानो दाजु उता गयो कि। सो अब यहाँबाट हामी जान्छौँ गाइस। अनि घरमा अब रियाक्सन बित्यास बनायो, सबै चौपट बनाइहाल्यो। यो सानो दाजुले फोन गरिदिएछ भाउजूलाई, सानो दाजुले फोन गर्नु बित्तिकै भाउजूले भनिदिइहालेछ क्या। मैले अघि पनि भनिसकिहालेँ। अब तै पनि हेरौँ होइन, बुवालाई चाहिँ थाहा छैन कि थाहा भइसक्यो, सबैले थाहा भइसक्यो।
अब त्यति राम्रो शङ्का चाहिँ गरिसकेको छ कि।
शङ्का त गरिसकेको छ हामीले, तर कुरा मिलाइरहेको छौँ क्या दादा अलिअलि चाहिँ होइन होइन भनेर।
लु लु ल लु आउनु भित्र आऊ। अनि सो अब शङ्का चाहिँ पाइसक्यो कि के हो थाहा पत्तै छैन अरे के हो के हो। सो अब हामी जान्छौँ घरतिर। अनि घरतिर गएर हामी त्यहाँनिर चाहिँ हाम्रो मम्मीलाई चाहिँ भेट्नुपर्ने छ, के के भन्नुपर्ने छ होइन। सो अब के गर्नु, पुरै काम कुरो यहाँ गर्नुपर्ने छ, मेरो अलिकति काम छ। सो अब त्यसपछि जान्छौँ है त। फाइनली भेट भएर हामी बजारमा अहिले चाहिँ बजाइरहेको छौँ हामी स्ट्रिम आइसक्रिम। के के हो यो? म चाहिँ आइसक्रिम, म चाहिँ रेड बुल। सो अब यहाँबाट हामी फेरि घरतिर लाग्छौँ, रियाक्सन हेर्छौँ हामी। यहाँबाट हामी बाइकमा जाँदैछौँ बजारदेखि। सो अब थुक्पा यहीँ पाउँछ होला, हामी थुक्पा किनेर जानुपर्ने अरे। एकछिन रोक्नु। थुक्पा अङ्कल थुक्पा छ दिनु त, कसरी हो यो?
यो के हो यो चाहिँ?
भनेको भिडियो हान्ने उयो हो क्या, स्ट्यान्ड हो। 50 रुपियाँ गोटा।
तिमी अनि पुरा इन्टरभ्यूमा यसरी आइ
के हो रे?
2 पिस दिनु न, कि कति पिस लाने?
अँ हुन्छ, जति भयो नि।
दो 2 पिसले पुग्छ होला कि पुग्ने गरी खाने हो? मासु अनि चाहिँदैन?
ए मासु ए साँच्ची त होइन, लोकल पार्छ कि के हो?
के गर्ने पिकनिक खान आँटेको?
होइन, यो घरमै मम्मी बुवालाई
भएन भने एकछिनमा झर्दैछ, आधी झर्छ आधी छ।
100 रुपियाँ त। सो अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ हाम्रो बजारदेखि चाहिँ
दाइले उता उठाउँदै
के गर्नुपर्ने। सो अब यहाँ बजारबाट हामी फिलिली कुद्नुपर्ने हुन्छ। यहाँ अब यहाँ मम्मी बुवाको रियाक्सन हेर्नुपर्ने हुन्छ। सो अहिले म बजारमा, हाम्रो बजारको थोडा नजरा यस्तो यस्तै छ। यहाँनिर चाहिँ पुरा हटिया लाग्छ हाम्रो बजारमा चाहिँ। अहिले चाहिँ छैन नि त, शुक्रबार मात्रै लाग्छ, प्रायः शुक्रबार लाग्छ।
आएन रहेछ, यहीँ छोडिरहेको
अनि यहाँबाट अब हामी सिधै घर गएर त्यहाँनिर पुगेर लु भयो त, के भयो? 50 रुपियाँ दिइराखेर हिँड्नु न।
ए यहाँ आउँदैछ आउँदैछ, अटो पनि आउँदैछ, बाइक पनि आउँदैछ,
ल
एकैछिन आइपुग्छ।
ओके। फाइनली हामी गाउँ चढिसकेको छौँ, गाउँ पुगिसकेको छौँ। गाउँमा कसैले चिन्दैन होला, म मास्क लगाएर छु।
भर्खर बाबाको अटो यहाँ पुऱ्याउँदैछ।
को लेट्सी हेरौँ है त हाम्रो गाउँ। सो फाइनली गाउँ चिन्दैछ बच्चाहरूले भर्खर। अब घर गइन्छ अनि घर गएर चाहिँ कस्तो हुँदो रहेछ यता हेरौँ यता। यो मेरो गाउँ बगैँचाटार।
कोही छैन। Let's see. Let's go, let's go. थाहा छ, थाहा छैन। रेणुका तिम्रो घर, रेणुका घर आइपुग्यो। हावाले गर्दा कि किन हौ लेन्जिङै खेल्नु मानिरहेको छैन। ल मेरो घर आइपुग्यो गाइस। आमा को छ मान्छे घरमा? खोइ घरमा कोही छैन जस्तो है। पसौँ हामी। बिस्तारै बिस्तारै बिस्तारै। मम्मी, मम्मी।
कहाँबाट आइपुग्यो?
ल फाइनली मम्मीसँग भेटेँ।
अघि आउँदैछ भनेको थियो।
मेरो मम्मी, मेरो मम्मी।
उनीहरूलाई आयो भन्छु, के आउँछ भन्। अस्मितालाई त्यो ढाँटकुरा कसले पत्ताको फुपू भन्दै कराउँथ्यो। अनि ए
मम्मीसँग फाइनली भेटिसकेँ म।
होइन रहेछ भनेर चुप लागि बसिरहेको छु यहाँ। टाउको भुँडीतिर सेतै सेतै उठेर पार्किङ गरेको।
समीर काकु,
ए
बच्चा पहिला चिन्यो?
मैले पहिला चिने तपाईँलाई। तपाईँको कपाल त्यस्तै
खो अस्मिता चाहिँ
अस्मिता अटोमा आउँदैछ।
अन्त
अस्ति फेरि अङ्कल।
मेरो बच्चा गाइज कस्तो छ बच्चा?
एकछिन उयो
हेलो
हाई बोलो बाबु।
गरे ठ्याक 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 गर्दा म यहाँ सेती लाग्ने।
पुन्टे हाई हाई बच्चाहरू।
अङ्कल, तपाईँले नि घुम्नु गएको फेसबुकमा
अनि के बारे अनि यो नभने आइपुग्यो।
मम्मीलाई सरप्राइज दिन आइपुगेको म। खोइ बुवा, बुवा खोइ?
को नि त कता गयो?
बाउ मेरो घरमा आउनुहुन्छ, वाइफाई चलाउँदैछ।
बुवा थाहा छ बुवालाई?
थाहा छैन, मैले त सुनाएकै छुइनँ।
ओके बुवालाई,
बुवाले भन्नुभएको थियो हो त, आउँछ होला भनेको
कसले भन्यो?
बुवा बुवा कहाँ छ बुवा?
उनीलाई नै चिनेँ क्या मैले। बाउको चप्पल यहीँ छ त।
खोइ बुवा,
ए माथि
बुवा सँग पनि फाइनली भेट भयो। नभनी आइपुग्यो होला। मम्मी त छक्कै भन्नुभयो, जस खुसी लाग्यो। बुवा मम्मीलाई सरप्राइज दिनुलाई आइपुगिसकेको छु म। 48 घन्टा नन स्टप राइड गरेर आइपुगिसकेको छु घरमा अहिले चाहिँ फाइनली म। सो खुसी लाग्यो। अब खोइ सुस्मिता?
स्कुल गएको।
सुस्मितालाई थाहै छैन अब सुस्मितालाई। ए ओके केटाकेटी आयो, केटाकेटी आउँदैछ है।
आउनु इमर्जेन्सी।
हाम्रो मेरो फुच्ची फुच्ची भान्जी अनि दाजु आउँदैछ, त्यसलाई थाहै छैन होइन?
ढाँटेर अस्मिताले होइन भनेर त म त होला भने
सुस्मितालाई चाहिँ थाहै छैन होला होइन? सुस्मितालाई सरप्राइज दिनुपर्छ अब। सो फाइनली घरमा यहाँ हाम्रो घरमा आइपुगेर सक्सेस, प्लान सक्सेस भयो। उडेको उडेको आइपुग्यो। आमा हजुर राइट ड्रेस हो। अनि छोरी सरप्राइज त्यो जानु खोज्दैछु नि।
ढाँटो रहेछ भनेर नि अस्मिताले भनेको नि, अस्मिताले नि
ए हाम्रो किचन आइयो
भन् गयो अरे त आउँछ अरे त भनेको, आयो अरे भने
आइपुगिसकेको छु म फाइनली।
मलाई थाहा छ क्या तपाईँ आउनुहुन्छ भनेर, बाबाले भन्नुहुन्थ्यो।
आउने हुन्छ भन्ने थाहा थियो? कसले?
कराएको थियो।
बाबाले।
डेडीले?
अस्मिताले करायो नि त, ढाँटेको थियो, सरप्राइज गरेको फुपूले त होइन हो बोलेछ भने नि ए हो होला होइन रहेछ भने।
आयो। सो आइपुग्यो, मम्मीसँग भेटघाट भइसकेको छ अहिले। अहिले
तपाईँको घुम्नु गएको पनि मैले देखेँ त मेलामा जस्तै।
कहाँ
लगभग कति बजिसक्यो?
ऊ आइडीमा
धेरै नै भइसक्यो, धेरै नै बजिसक्यो।
कुन मेलामा हौ
उहाँ त हिजो हेरेको थियौँ नि त हामीले।
सो अब यहाँ सुस्मिता, अब सुस्मिता चाहिँ छक्कै 3 छक्कै पर्छ ल।
हेरेको थियो?
अनि अरूलाई पनि बहिनी
तपाईँ त अम्बोलो पो मार्छ त, उहाँ गरी रुन्छ।
रुन्छ पो त्यो त च्याप पक्रेर अस्ति पनि।
अब त्यो रुखै हेर्न चाहन्छु म, त्यसलाई रुखै हेर्न चाहन्छु। Let's see guys, अब सुस्मिताको वेटिङमा छौँ हामी।
अहिले कसले देखेन उयामा आउँदै गर्दा होइन, उहाँ बाटोमा देखेन,
अटोमा ऊ सुई स्पिड ल्याएर आयो नि दादाले, के भन्छ के अरे सुसना भान्जीले चाहिँ देखेर छक्कै पारेर सुसना भान्जी त अँ भएर त मामा समीर मामा भन्दै थियो अटोमा स्पिड कुदाउँदा।
अघि सुनायो होला त्यसो भए।
अटोमै आउँछ त्यहाँ लौ सुस्मिताहरू।
जहिले हिँड्दै आउनुहुन्छ, टाढो पो छ त।
ए सुस्मिता एक्लै हिँड्ने आउँछ।
सुस्मिता एक्लै हिँडेर आउँछ नि, सुस्मिता र सुप्रियासँग।
सुप्रिया दिदी
सो अब सुस्मिताको वेटिङमा छौँ हामी। सुस्मिता कति टल्क्यो कि के भयो, कस्तो राम्रो देखेर। अब सुस्मितालाई हामी वेटिङ गर्छौँ है त।
अङ्कल उता भित्तामा बस्नु ल, यहाँ भित्तामा बस्नु होइन, म हेर्छु ल।
ल ल सुस्मितालाई आउनु बित्तिकै
सोनुका ए अस्मिताले भन्दै थियो त्यो दादा छुट्टी मिलाएन आउन आँटेको फुपू मिलेन।
सुस्मितालाई उयो गर्नुपर्छ। मेरो यो चाहिँ हाम्रो नयाँ घर हो, भर्खर बनिसकेको, अनि भर्खरै ओपनिङ पनि भएको छ यो घर चाहिँ हाम्रो। सो अहिले हामी यहाँनिर छौँ। अनि हाम्रो चाहिँ यहाँ प्लानिङ चाहिँ हाम्रो तिनजनाको, खासमा चाहिँ हामी तिनजनाको, तर मम्मीलाई चाहिँ पुरा उल्लु बनाउँदै बस्दै उल्लु बस्दै गर्नु बल्ल बल्ल बल्ल।
म भन्छु मलाई होइन, म हिँड्नु आँटेको थिएँ है दादा। अँ भन्नु न। उल्टै हप्काउँदै बसेको फुल।
हाम्रो बिचरा मेरो मम्मीलाई ढाँट्दै बसिरहेको रहेछ। सो अब हामी सट्ट प्लान आउनुभयो लुकाउनु लु, ए यो सुटकेस लुकाउनु, सुटकेस लुकाउन, सुटकेस यता ल्याउ त, यता ल्याउ त, सब यता ल्याउन भित्र ल्याउ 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 स्पिड।
मनिला आन्टी बसन्ती आन्टी आउनुभयो।
मनिला बसन्ती आउँदैछ अरे क्या। सो मेरो बहिनीहरू आउँदैछ, उता राख ल।
यहीँ पठाइदिन्छु त, यहीँ पठाइदिन्छु त।
हँ ल। सो बहिनीहरू आउँदैछ अब मामाको छोरी, तिनीहरूलाई सरप्राइज।
खानु नि, पिरो छ नि।
ल
फेरि तर्सेर के सरप्राइज दिन्छ?
ए
मलाई शङ्का त लाग्छ तर दाजै भनेर चाहिँ थाहा भयो। सबैले सरप्राइज
आमा बिचरा रुयो मेरो बसन्ती।
के चाहिँ देख्नु परेको भन्नु,
आमा नि
बाँच्नु मात्रै पर्छ साँच्ची। म त कहाँ जान मन साँच्ची
यहाँ मम्मीलाई सरप्राइज। आमा मेरो बहिनी आमा
साँच्ची गाइस, म त
कस्तो देखिरहेको छ।
रुयो।
लु साँच्चीकै दादा साँच्ची ला ला म त सपना जस्तो लागेको। रियल हो।
ढिलो भयो क्या सरप्राइज, साह्रै ढिलो भयो। यति म अस्ति नै क्रिसमसको दिनै सरप्राइज गर्नु आउनु आँटिरहेको थिएँ क्या, तर भएन, जस आज सक्सेस भएन। रुयो बिचरा। को हो? आऊ छिटो यता माथि। माइल नाना सरप्राइज भएर ल यहाँ नेटै चल्दैन क्या।
चल्दैन त।
कसले भन्छ र हामीलाई थाहा हुन्छ
सुस्मिता, सुस्मिता अब सुस्मितालाई ल। आइपुगेको छैन सुस्मितालाई सरप्राइज हान्नु
म बस्नुको रिजन भनेको समिता हो क्या।
होइन, एकछिन आउँछ अनि जानुपर्छ। हस् ओके, उसलाई सरप्राइज हान्नुपर्छ आज।
मैले हिजो मात्रै दादाको उयो हेर्दै थिएँ क्या ब्लग।
के
मैले हिजो हेरेको।
ल आउन यहाँ यता हाम्रोमा
100मा 1% पनि लागेको थिएन।
आउन।
को दादा?
ल ल ल ल राखिदेऊ अहिले। ल
कि यसरी अघि को काले कान सुना क्या आमा सबिता आइपुग्यो अरे कहाँ भनेको बिर्तामा।
को जानु भएको छ दिनु हौ?
अनि मैले सबिता अरे तिमीहरू ढाँट्छ भनेको दुईजना त कि एकछिन त अकमक्क भएर एकजना फुत्त बाहिर निस्को दाजु चाहिँ उयो चाहिँ त्यो ढाँटेको कि फुपू त्यो अर्काको कुरा कहिले नसुन्नु, सरप्राइज गरेको त्यो
दुईजना
होइन त्यो
तपाईँलाई ढाँटेको भने नि त होला भन्यो।
म सरासर सरासर आँटेको सानो दादालाई ठ्याक्कै भेटेँ भन्दा नि म मुख धुनुलाई टोइलेट धुनु जानुलाई भित्र त्यो
फेरि त्यो नभेटेको थाहा पनि नहुने पनि।
अनि त्यो दादा त झन् छक्कै पऱ्यो, मास्क लगाएर आएको थिएँ। ओइ समित भन फनक्कै फर्केर भात खाने। अप्पा कहाँको त भन्यो, अनि यहाँ आएको नि भनेर भन्यो मैले। अनि तँ अहिले आएको भन्ने भन्यो, अनि अँ भनेको त्यो दादाले। अनि म फेरि नभन्ने, मम्मी बुवालाई सरप्राइज दिन्छु पो आएको त म त भनेको। उसले भन्यो ए ल ल भन्यो। अनि म भित्र पसेँ, भरे त उसले त फोन भाउजूले गर्नुभएको छ, भनिदिइहालेछ समीरसँग आउँछु भनेर।
भनिहाल्यो।
भाउजूले हतार नभन्नु भाउजू भनेको नि। यस अब let's see है, हेर्नुपर्छ अब आजको। अब अझै छ सरप्राइज दिनु है त मेरो बहिनीहरूलाई। मेरो परिवार आ रे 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 के
नमाने कि नानीहरूको यस्तो मात्रै बेलुन यस्तो थुप्रो छ बेलुन।
यहाँ के खा रेणुकाको सामान आइपुगिसकेको छ। रेणुकाको दिदीलाई थमाइदिउँ हामीले।
भिडियो गर्नु
रेणुका तिमी नरुव, ओके? भूपाल अङ्कल त उइ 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 गर्दै नरुनु हस्, म पुगिसकेको छु। यहाँहरू let's see हाम्रो गाइस, हाम्रो टिमहरू यहाँ कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? के भयो? ल हामी यहाँनिर अहिले एकदम रमाइलो गरेका छौँ। कुन्टे यहाँ हेर, हाई भनिदेऊ। कुन्टे खै भाउजूहरू कता गयो? दाजु भाउजूहरू कता गयो पनि थाहा पत्ता नै। फाइनली आइपुगेको छ। अब सुस्मिता मात्रै आइपुगेको छैन, सुस्मिता अब अझै बस्ने यहाँ। सुन्दै छिटो आइपुग तिमी, ओके? हामी यहाँ रमाइलो गरेर छौँ।
I waiting for you.
Chocolate खाँदैछ हाम्रो ग्याङ्सले, Gang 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 gang.
I'm so happy. Welcome Nepal, my dear brother. हेर्न
रमाइलो गरेर छ हाम्रो मम्मी।
खुसी हुन तिमीहरू, खुसी हुन, खुसी हुन।
यत्रो छ अनि हाम्रो परिवार सानो छ नि, परिवार सानै छैन नि त हाम्रो त। अनि परिवार अझै आउनु बाँकी नै छ ठक्कै।
अझ कति आउँछ गाइस होइन, हाम्रो आएर मिठा पनि खाइसक्ने।
मिठाई सिठाई खान्छ
दादालाई चिन्छ
कसले
कसले?
दिए त्यो बाइकमा? आमामा
नानाको तल हेर्न।
आमामा, यहाँ यता ठुलो फेरि।
मेरो बोक्नु हुँदैन क्या।
ए ल ठिक छ। अब हामी हाम्रो भाउजू दादा पनि आइपुग्नु भयो।
सदिच्छा
सो यहाँ दादा पनि आइपुग्नु भयो।
होला भने कि
अनि हाम्रो भाउजूले गाली खाँदा खाँदा पनि हामी चाहिँ यहाँनिर आएर हल्ला गरेर मम्मीलाई फिलिली आएँ, सुई सुई आएँ, अनि ढक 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 बनाएको मम्मी यहाँ सुतिराख्नु भएको रहेछ। खोल्दै खोल्दैन, फेरि झन् साह्रो ढक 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 बनायो अनि खोल्नु भयो। ए मम्मीलाई करायो।
कहाँबाट आयो भनेर
मम्मी चाहिँ आत्तिरहेको थियो क्या।
होइन, सुतिर अघि सुतेर उठेर नि पानी चलाएर फेरि यहाँ उयो गरिरहेको थियो। गरिपछि त हेरिरहेको क्या बाइक आएको पनि बोलेन पनि। यसो भने ए लो अस्मिता रहेछ दाजुले त उसो अस्मिता आएन रहेछ क्या हो दादा भन्छ भन्छ चुपचाप छ।
आमा छैन गिलासै।
एकजना यहाँ ढकढक गर्नु थाल्यो रहेछ, एकजना उता बाहिर।
दादा उहाँ पर रोकेर भित्र छ भित्र छ जाऊ भन्यो नि त। अनि म सुई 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 आएँ। हाम्रो बुवाको चाहिँ रियाक्सनै थिएन, बुवाले त अघि थाहा पाइसक्नु भएको रहेछ। ए बुवा त केही पनि भएन, मम्मी मात्रै। अनि बसन्ती र मनीलाई चाहिँ ठुलो सरप्राइज भयो क्या। अब सुस्मिताको रियाक्सन हेर्नु छ हामी, सुस्मिताको रुवाको रियाक्सन हामी हेर्छौँ कस्तो हुँदो रहेछ।
तपाईँ जानुहुन्छ नि भरे बेलुका उहाँ गएर रुनुहुन्छ। अस्ति सिक्किमबाट आउने हो भने।
ओके हामी भिडियोमा हेर्नेछौँ भरे गाइस। अझै भिडियोलाई इन्डिङ गर्दैनौँ हामी अझै पनि। सो 2 दिन भइसकिसक्यो, 48 घन्टा लगातार भिडियो भएको, लगभग लामै हुन्छ होला यो भिडियो। सो अब मेरो कान्छी बहिनीको वेटिङमा छौँ हामी है त गाइस, सबजना हामी मिलेर हेर्छौँ त्यसको रुवाई। सो गाइस मेरो बहिनी आउँदैछ है, आइपुग्यो कान्छी बहिनी, त्यसको रियाक्सन हेरौँ न कस्तो हुन्छ रहेछ। आउँदैछ क्या त्यो स्कुलबाट भर्खर आइपुग्यो, बाहिर आउँछ है भन्दैछ, किन बोलाएको भन्ने आउँदैछ क्या त्यो।
ल ल ल ल गाइज हेर्नु न, कसले थाहा थिएन आमा। अनि सरप्राइज लिएर पो आएको त नि म त नि। नभनेको अनि नभन्नु भनेपछि कहाँ भन्छ त नि। आमा मेरो बहिनी आयो, सबैजना सरप्राइज हो। ल चटपटे खानु। सपना जस्तो भइरहेछ। आयो सबजनालाई, बुवालाई आदिलाई चाहिँ थाहा भएछ धन्न, आदिलाई चाहिँ अब यत्रो पऱ्यो भने ढाँट्नै सकेन कि।
मलाई अघि उयोले त भन्नु त भन्यो, मतलब ए तपाईँलाई देखे जस्तो लाग्यो अरे, अनि फेरि म अब खोइ उयो नै गर्नु सकिनँ, विश्वासै गर्नु सकिनँ।
ए गीता दिदीले मेरो बहिनी त रुइरहेछ ल गाइस,
मात्रै हुनुहुन्न नि त, अनि सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले त तपाईँलाई यति
रुइरहेछ यो त, यो पनि
दादा पनि
वाइ नाना
रुइरहेछ,
आँसु आँसु भइसक्यो।
भनेको तपाईँ जानु मलाई अगाडि म उयो के अरे मतलब गए पछाडि फर्स्ट टाइम यति धेरै मिस गरेको होइन।
मलाई रुवाइसक्छ। नरुना नि अहिले पुरै गर्छ है,
दादा आउनु हुँदा त झन् तपाईँको कति याद रहेछ न त नाना।
रुइरहेछ।
I very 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 छु क्या सबैजना अब दादाहरू आउनु भएको छ नि त, अनि
अघि उनीहरू दुईजना ऊ र ऊ चाहिँ रुइरह्यो अघि नै। अनि मेरो कान्छी बहिनी रुँदैछ। मेरो हिरा हो नि त डायमन्ड, यो त झन्, यो त हिरा हो नि त मेरो त डायमन्ड।
कति खुसी भइरहेको छु। अनि यिनीहरू पनि सबैजना होइन रुँदैछ यिनीहरू।
नरु नानी
तपाईँले त अहिले फर्केको।
नरु नरु नरु।
म त नाना तपाईँलाई धेरै मिस गरेको थिएँ ल।
हो म आएँ त नि, किन रुइबसेको त नि?
I miss you, love you मेरो नाना।
यो पनि रुएर, यिनीहरू त अघि भेट्दा त रोएन, अहिले रोए ल गाइस।
नबोले पनि घरिघरि यसरी भिडियो ल, बाई बाई।
अब मलाई नै रुवाउला जस्तो भइसकेको छ। न आची किन रुइबसेको?
दादा उयो के भएको तिनीहरू बल्ल बल्ल रुवाउँछ दादालाई।
मेरो डायमन्डहरू हो नि त अनि, मेरो डायमन्डहरू पो त अनि।
दादै कस्तो
सो यहाँनिर भेट भयो लङ टाइमपछि, 1 इयर्स अलमोस्ट बित्यो होइन। सो यस्तै त्यस्तै गर्दै गर्दाखेरि अनि अहिले हामी चाहिँ यहाँनिर चटपटे खाएर हामी रुवाबासी हुँदैछ यहाँनिर। नरुवा नरुवा आमा, मेरो बहिनीहरू रोएर।
होइन क्या
पिज्जा
नरुवा नरुवा
मेरी नाना किन रुकी?
नरुवा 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 नरुवा।
Not deserve to cry, bro.
यो भिडियोले चाहिँ मार्केट मिला जस्तो चाहिँ, मार्केट मिला जस्तो।
You deserve the happy all time, so don't cry.
मेरो बहिनीहरू यस्तो माया गर्ने बहिनीहरू छ क्या, अनि त्यही भएर कहाँ गाह्रो छ नि जिन्दगीमा।
मलाई बजारमै कस्तो मन कन्ट्रोल गरेर हाँसो दिएको
म छु त, म छु त मेरो, म छु त मेरो प्यारी, म छु।
ल नरुवा नरुवा
किन रुको तिमी?
नरुवा। रुन्छ है भन्दै थियो अघि नै, किन रुको हौ अहिले? कुटे खान्छ है।
कहाँ हुनुहुन्छ हौ रेणुका नाना?
नरुवा ल नरुवा,
यिनीहरूले त
मनिला रुवाउन तिमी पनि।
हेर अचेल झन् रातो नाक बनाएर रातो। नरुवा छोरी नरुवा, तिमी किन रुवा?
ल ल नरुँदैन अब, रमाइलो गर्नुपर्छ अब। सो यस्तै थियो यात्रा, यस्तै हो जिन्दगीमा,
यहाँ चाहिँ सबै रुवा पार्टीहरू छ है गाइस।
यात्रा गर्नु गाह्रो छ जीवनमा। सो फाइनल्ली आइपुग्यो,
आयो सबै झमझमी।
यस्तै थियो है। ल ल ठिक छ गाइज, रमाइलो भयो।
मैले सबै कराइदिएको निशानलाई केक काटेर उयो गरेर रमाएको थियो नि त।
रोइरहेछ रोइरहेछ अस्मिता।
हेलो गाइस, म चाहिँ एकदम स्ट्रङ गर्ल हो होइन, त्यही भएको कारणले I'm not crying.
म चाहिँ रमाएको छु भन्न।
So that's time I'm eat the chocolate
बसन्ती अघि नै रोइहाल्यो।
होइन क्या, मलाई बजारमा देख्दै धड्का लागेको क्या, तर मैले कन्ट्रोल गरेर
because my favorite chocolate is यो अगाडि बानेको, ए अगाडि बानेको पछाडि सबै।
आमा नि
अनि अघि पनि रुन्छु भनेर यिनीहरू उता भित्र जाँदा बाहिर नरुई बसेको क्या, बाहिर रुन्छु भनेर बाहिर यो चाहिँ
बाहिर रुन्छु भन्ने
नाना ही गरेर होइन, म एक्लै बाउली जस्तो बोलेको
होइन क्या, मैले दादालाई बजारमा देख्दै आँसु आइसकेको थियो, मान्छे देखेर कन्ट्रोल गरेर बसेँ होइन।
मार्केट खाला जस्तो छ यो भिडियोले।
अनि फेरि होइन यहाँ आउँदा यिनीहरू भित्र रुँदाखेरि पनि म कन्ट्रोल गरेर बाहिरै बसेको क्या, रुन्छु भनेर।
यस
अनि यो मेरो अगाडि आँसु झरेपछि त म थाम्नै सकिनँ।
जो छ नि अस्ति नि मैले त्यतिखेर ड्याङ ड्याङ त्यसको गालामा भनिदिएको हो नि।
हाम्रो फुपू चाहिँ गाइस एकदमै कडा हुनुहुन्छ, यस्तो एक्सप्रेसन खतरा हुन्छ क्या।
गाला गालामा दिएँ भनेको म त। आइपुग्यो भने रमाउनु होइन, गर्दै
मान्छे रुवाबाजी चढायो भने फुपू चाहिँ स्ट्रङ गर्ल। ओ my God,
म कुनै छोरासँग जाँदा नै रुँदिनँ। अनि कुरा छ
होइन होला भनेको तिम्रै त्यो चाहिँ फेरि
मजा आयो, मजा आयो, एकदम मजा आयो। हाँ
यताले न म बोल्छु त उता उता
ल रमाइलो भइरहेछ,
उयो फेरि सम्झी सम्झी तिमी त।
हल्ला गरिरहेछ।
रमाइलो भइरहेछ। ल ल ल ल, फाइनली सक्सेस भयो।
म त कति
आज हाम्रो यस्तै थियो होइन। आजसम्मकै हिजोदेखि लगभग हिजो अस्तिको दिनदेखि हामीले लगातार मैले भिडियो गर्दै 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 रुममा आइपुगेँ। अनि मेरो बहिनीको रियाक्सन पनि देखियो, हाम्रो परिवार छ
अनि कस्तो नभनेको न घरमा जानु भन्दैन।
मेरो है। ल दादा, मेरो हिराहरू। सो यस्तै थियो होइन आजको रियाक्सन, यस्तै देखियो, मजा आयो। जो सरप्राइज दिनुभयो, सक्सेस भयो होइन। सबैलाई त्यही रुममा गएर सरप्राइज दियो। सो अब भिडियोलाई यतिमै राख्छु र हामी अर्को नेक्स्ट डे नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। आजको दिनलाई यतिमै क्लोज गर्छौँ र यस्तै थियो भन्दै सबैजनालाई बाई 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 भन्दै छोरा, bye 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 bye
दादा यहाँ ल, यस खाना दिइहाल्नु।
bye bye.